महोदय, नेपालका कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट अभियन्ता पुष्पलाल श्रेष्ठज्यूको आज 46औं स्मृति दिवस। म पुष्पलालप्रति उच्च सम्मान र भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मधेसमा लोकतान्त्रिक आन्दोलन र राजनीतिक अभ्यासका लागि चिरपरिचित व्यक्तित्व रामचन्द्र रायज्यूको हिजो गैराती उहाँकै निवासमा हत्या भएको छ। म यो हत्याको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। साथै गृहमन्त्रीज्यूलाई तत्काल यो घटनाको छानबिन गरी हत्या अभियुक्तहरूलाई तत्काल कानुनी दायरामा ल्याउन जोरदार माग गर्दछु। देशैभरि बाढी पहिरोले वितण्डा मचाएको छ। यो बीचमा धेरै जनधन क्षति भएको छ। गृह मन्त्रालयले तत्काल उचित राहत क्षतिपूर्तिसहित तदारुकता देखाओस्। हामीले यो भनिरहँदा हिजोका दिनमा हामीले थालनी गरेका हाम्रा पूर्व तयारीका अभ्यासहरू, ती अभ्यासहरूमा सरकार हामीले गरे जस्तै गरी तदारुकता देखाओस्। साथै सरकार अथवा यो समीकरण परिवर्तन पश्चात पटक पटक कर्मचारी प्रशासनमा हस्तक्षेप र कर्मचारीहरूलाई दिइने एउटा राजनीतिक परिवर्तन, समीकरण परिवर्तन सँगै हुने खेलो त छँदैछ। संसदीय प्रणालीमा हामीलाई सघाउने ती करारका कर्मचारीहरूलाई किन यस्तो असभ्य व्यवहार गरिएको छ? म सहरी विकास मन्त्रालय मार्फत, सभामुखज्यू मार्फत सहरी विकास मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसद सचिवालयमा रहेका करारका कर्मचारीहरूको जायज मागलाई सम्बोधन गरियोस्। धन्यवाद।
नेपाली कम्युनिस्ट आन्दोलनका प्रणेता र लोकतान्त्रिक आन्दोलनका पनि नेता, कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल को 46 स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, म थोरै केही विपत्तिको विषयहरूलाई, प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको बारेमा यहाँ म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। मनसुन सुरु हुनु प्राकृतिक कुरा त हो र आवश्यक कुरा पनि हो, तर अति वर्षा भइसकेपछि आज देशभरि बाढी पहिरो डुबानले सबैतिर जनधनको क्षति भइरहेको छ, नागरिकहरू घरबार विहीन भइरहेका छन्। यस क्रमसँगै भूकम्पले विच्छेद पारेका क्षेत्रहरूमा बाढी पहिरोले थप आक्रान्त बनाएको कुरा म यहाँ राख्न चाहन्छु। र यस सन्दर्भमा आठबिस्कोट नगरपालिकामा वडा नम्बर 12मा त्यहाँ तातो पानी खोला र झिन्चौर खोलामा बाढीले बगाएर 3 जना अबोध बालिकाहरूको मृत्यु भएको छ। 38 वर्षीय दिल्ली बहादुर बुढाथोकीको बेपत्ता हुनुभएको छ। त्यसै गरी गिजाघाट खोलामा बगेर चन्द्रेपुनको मृत्यु भएको छ। यी मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 12 जना घाइते हुनुभएको कुरा हुनुभएको छ र उहाँको स्वास्थ्य उपचारको लागि माग गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अझ गम्भीर के भइरहेको छ भने गिजाघाट भन्ने खोलाले त्यहाँ एउटा बजार थियो, सिम बजार भन्ने, सिम बजार आधा बगाइसकेको छ र आधा बग्ने क्रममै छ। त्यसलाई रोक्ने उपाय अहिले स्थानीय सरकारसँग, स्थानीय कुनै भोलिन्टियरसँग, स्थानीय प्रशासनसँग कुनै उपाय छैन। त्यसै गरी डोल्पा मार्गमा जहाँ भेरी कोरिडोर पर्दछ, त्रिवेणी गाउँपालिका, त्रिवेणी गाउँ आज पानी ठुलीभेरीको नदी गाउँमा पसेको छ, जालीहरू बगाइसकेको छ, घरहरू डिलमा छन्, रातभर मान्छेहरू जागाराम भएको अवस्था छ। यो अवस्थाबाट पार पाउनका लागि पनि स्थानीय स्तरमा हामीले समाधान गर्न सक्ने अवस्था नभएको कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। भूकम्पले चिरा चिरा पारेका बस्तीहरू अविरल वर्षासँगै बाढी पहिरोमा बदलिएका छन्। आठबिस्कोट नगरपालिका वडा नम्बर 12 र 11मा त्यहाँ 11 9मा 45 घर विस्थापित भइसकेका छन् र बाँकी 1560 परिवार अत्यन्त जोखिममा छन्। सार्नै पर्ने अवस्था छ, नसार्दा कुन कति बेला फेरि त्यो पहिरोमा पुरिन्छन् भन्ने त्राहिमाम त्यहाँ भइरहेको छ। त्यसै गरी सानीभेरी गाउँपालिकामा 1026 घरहरू अत्यन्त जोखिममा रहेको र त्यहाँबाट हटाउनै पर्ने, सार्नै पर्ने भन्ने छ र मान्छेहरू अहिले रातभर सुतिरहेका छैनन् र भागाभागको अवस्था छ। उनीहरूलाई कसरी सार्ने भन्ने एउटा ठुलो हामीलाई समस्या भइरहेको छ। त्यसरी बाफीकोट गाउँपालिकामा 3 घर परिवार विस्थापित भइसकेका र 54 घर परिवारलाई सार्नै पर्ने गरी त्यहाँको स्थानीय प्रशासन सबैले सिफारिस गरिसकेको छ। यसै गरी 50 म सक्दैछु सम्मान्य सभामुख महोदय, 48 घर परिवार विस्थापित भएका 2690 घर परिवारहरू अत्यन्त उच्च जोखिममा भएको कुरा, यो कुरा हामीले त्यस जिल्लाका जनप्रतिनिधिहरूले हामीले गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराइसकेका छौँ, हामीले ज्ञापन पत्र दिइसकेका छौँ।
मान्य सदस्य, समय सकियो।
त्यहाँ उनीहरूलाई अस्थायी आवासको लागि त्यहाँ व्यवस्था अहिलेसम्म भइसकेको छैन र अरू यी जोखिममा परेका बस्तीलाई सार्ने कुरा पनि अगाडि बढेको छैन। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आफ्नै निवासमा रामचन्द्र रायजीको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको छ। रामचन्द्र रायजी हाम्रो केही समय अगाडि हाम्रो पार्टीमा आबद्ध हुनुहुन्थ्यो उहाँ, र उहाँ केन्द्रीय पदाधिकारी पनि हुनुहुन्थ्यो। आज गृहमन्त्रीज्यूको यहाँ उपस्थित छ। मधेसमा केही समयदेखि असाध्यै यस्तो खालको घटनाहरू घटिरहेको छ र म गृहमन्त्री माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु र मधेसमा चाहिँ उच्च सतर्कता अपनाइयोस् र यसको बारेमा छानबिन गरेर सत्य तथ्य चाहिँ अगाडि ल्याउनको लागि पनि अनुरोध गर्दछु। सभामुख महोदय, एउटा अर्को फेरि भुइँचलो गएको छ। यहाँ संसद सचिवालयका करारमा र ज्यालादारीमा भएका करिब 50 जनाभन्दा बढ्ता कर्मचारीहरूले अस्ति शुक्रबार पुर्जी पाए। त्यो 50 जना कर्मचारीहरू जो 10 वर्षदेखि 5 वर्षको बिचमा हामीलाई सहयोगीको रूपमा काम गरिरहेका थिए, हठात हाम्रो सहरी विकास मन्त्रालयबाट त्यस्तो खालको कार्य हुनुभयो, जसले गर्दाखेरि त्यो 50 जना कर्मचारीहरूको रोजीरोटी छिनियो। सभामुख महोदय, यो पनि कुनै पनि प्रकारको पहिरो जस्तो होइन, पहिरोभन्दा कम होइन यो समस्या। उनीहरूले आफ्ना छोराछोरीहरू, आफ्ना बाबुआमाहरूलाई कसरी पाल्छन्? अहिलेको जस्तो समयमा, अहिलेको जस्तो आर्थिक मन्दीको समयमा तिनीहरूले कहाँबाट जागिर पाउने? के सहरी विकास मन्त्रालयले तिनीहरूलाई खाडी मुलुकमा पठाउनु खोजेको हो या तिनीहरूलाई हातमा डोरी लिएर पासो लागेर मर मर भनेर भन्नु खोजेको हो? म सहरी विकासमा निश्चय पनि सहरी विकास मन्त्रीज्यूको यतापट्टि त्यति ध्यान गएको छैन होला, यो कुरा त सचिवज्यूको पनि चलखेल हुनसक्छ। र फेरि 50 जना कर्मचारीहरूलाई, करारका कर्मचारीहरूलाई, ज्यालादारीका कर्मचारीहरूलाई हटाएर फेरि ज्यालादारीमा नै अन्य कर्मचारीहरूलाई राखिएको छ। के आफ्नो कर्मचारीहरूको भर्ती केन्द्र बनाउनु खोजेको यो? यो सरकारले आउने बित्तिकै यस्तो खालको कामहरू गरेपछि त कसरी सुशासन हुन्छ, कसरी कर्मचारीहरूलाई राहत हुन्छ, कसरी हाम्रा सहयोगीहरूको चाहिँ संरक्षण हुन्छ? सभामुख महोदय, म त्यसकारण यसमा सभामुख मार्फत म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सहरी विकास मन्त्रीज्यूको, किनभने मन्त्रीज्यू असाध्यै शालीन र भद्र हुनुहुन्छ। निश्चय पनि यो कुरा उहाँको कानमा पुगेपछि ती कर्मचारीहरूले फेरि, उहाँहरूले फेरि आफ्नो जुन खोसिएको जागिर सरकारले बाढी पहिरो लिएर आएर उहाँहरूकोलाई तहस नहस गरेको ठाउँमा फेरि पुनर्स्थापना हुन्छ भन्ने आशा राख्छु। मलाई समय दिनुभयो, धन्यवाद।
आज म यो आकस्मिक समयमा यो बैठक सुरु हुने बित्तिकै नेपालको लोकतान्त्रिक आन्दोलनका एक महत्त्वपूर्ण हस्ती, कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ता, संस्थापक नेता कमरेड पुष्पलालको 46औं स्मृति दिवसका अवसरमा सबभन्दा पहिला म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पुष्पलाल कमरेडले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आजको रूपमा राष्ट्रव्यापी रूपमा नेपाली जनताको मन मनमा स्थापित भएको सन्दर्भ पनि यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। पुष्पलाललाई हामीले विभिन्न आयाममा सम्झिनुपर्छ। नागरिक स्वतन्त्रता जिन्दाबाद भनेर उद्घोष गर्ने कम्युनिस्ट नेताका रूपमा त्यसको विस्तारित रूप, सैद्धान्तिक त्यसको व्याख्या विश्लेषणका रूपमा आज जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादित भएको छ। पछि मदन भण्डारीले यसलाई सूत्रीकरण र सिद्धान्तका रूपमा विकास गर्नुभएको छ। कमरेड पुष्पलालले बहुचर्चित विश्व कम्युनिस्ट घोषणापत्र, त्यसको नाम कम्युनिस्ट घोषणापत्र मार्क्स एङ्गल्सले लेख्नुभएको, त्यसको नेपालीमा अनुवाद गर्नुभएको छ। उहाँ पहिलो अनुवादक, मार्क्सवादी साहित्यको नेपालमा पहिलो अनुवादकका रूपमा पनि उहाँ रहनुभएको छ। राणा शासनको अन्त्य गरेर राणालाई नै प्रधानमन्त्री स्वीकार गरिएको त्यो दिल्ली सम्झौताको विरोधमा नेपालको युवाहरूलाई, जागृत युवाहरूलाई त्यसका विरुद्धमा उभिन आह्वान गर्ने र त्यो नीति लिने पुष्पलाल हुनुहुन्थ्यो। 1950 को सन्धि पुनरावलोकन गर्नका निम्ति उहाँले त्यो बेलादेखि थाल्नुभएको त्यो वैचारिक हिसाबले सही कुरा, पछि मनमोहन अधिकारीले प्रधानमन्त्री हुँदा त्यो सन्धि पुनरावलोकनका रूपमा र पछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा इपिजी ग्रुपको एउटा चाहिँ जोइन्ट ग्रुपको त्यो प्रतिवेदन तयार भएको छ र त्यसले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। सम्मान्य सभामुख महोदय, पुष्पलाल प्रधानमन्त्री हुनु भएन, पुष्पलाल मन्त्री हुनु भएन, 15 सालको चुनाव लड्नुभयो, उहाँले चुनाव जित्नु भएन, तर नीतिका हिसाबले संविधान सभाको चुनावका निम्ति उहाँले आजीवन जोड गर्नुभयो। 2064 साल चैत 28 गते र 2070 साल मङ्सिर 4 गते संविधान सभाले दुई दुईवटा संविधान सभाको निर्वाचन भएर देशमा संविधान सभाले संविधान जारी गर्यो। 2072 साल असोज 3 गते जारी भएको छ। हामी त्यही संविधान अन्तर्गत अगाडि बढेका छौँ। संयुक्त जनआन्दोलनको नीति काँग्रेस र कम्युनिस्ट मिलेर पञ्चायती तानाशाहीलाई, निरङ्कुश राजतन्त्रलाई फाल्नुपर्छ भन्ने नीति अरू सबै असहमत हुँदा पनि उहाँले जीवनभरि बोक्नुभयो र काँग्रेस र कम्युनिस्ट मिलेर 2046 सालमा पञ्चायती तानाशाही व्यवस्थाको अन्त्य र 2062-63 सालमा राजतन्त्रको अन्त्य, 2065 साल चाहिँ जेठ 15 गते निरङ्कुश राजतन्त्र होइन वंशानुगत राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, यो कुरा चाहिँ उहाँले नै अगाडि बढाउनु भएको नीति अन्तर्गत भयो। विघटित संसदको पुनर्स्थापना 2017 सालपछि पुष्पलालले जोड गरेको अर्को नीति थियो।
मान्य सदस्य, समय सकियो, 3 मिनटभित्र सकिहाल्नुहोस्, सकिहाल्नु मान्य।
मैले थोरै सक्न लागेँ सम्मान्य सभामुख महोदय। विघटित संसदको पुनर्स्थापनाको कुरा उहाँले अघि सार्नु भएको थियो र 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएर प्रतिनिधि सभा घोषणा हुँदै त्यसले चाहिँ अग्रगमनको बाटो अगाडि बढाएको थियो। नेपालमा राजतन्त्रको उद्भव, विकास र भविष्यमा स्पष्ट रूपमा अन्त्य नै राजतन्त्रको भविष्य छैन, त्यो अन्त्य हुनुपर्छ भनेर जोड गर्ने नेपालको एउटा त्यस्तो ज्वाजल्यमान, त्यस्तो सही विचारको प्रतिपादक नेता पुष्पलाल हुनुहुन्थ्यो र सच्चा गणतन्त्रवादी हुनुहुन्थ्यो। म यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो प्रतिनिधि सभाबाट यस क्षणमा उहाँलाई म एकदमै नेपाल रत्नका रूपमा सरकारले घोषणा गरेको छ, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो प्रतिनिधि सभाले पनि स्मरण गरोस् भनेर सम्मान्य सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।